रविलाई सिध्याउने खेल नखेलेको भए, कुलमानलाई सिध्याउने खेल नखेलेको भए, बालेनलाई गाली गर्ने यो जनताहरू यस्तो आक्रोश हुँदैन थियो नि। किनभने त्यो जनताहरूले त आफ्नो चाहिँ एउटा वैकल्पिक केही हुन्छ कि राम्रो काम भनेर यिनीहरूलाई छानेर ल्याएको हो नि त। अनि यिनीहरूलाई पनि सिध्याउँदा त उनीहरू त राज्यप्रति सरकारप्रति त वितृष्णा झन् जाग्यो नि त उनीहरूको, अनि आक्रोश जाग्यो नि त, त्यसैले पनि उनीहरू निस्केका हुन् नि, होइन?
होइन, नयाँ दल र पुरानो दलमा केही फरकै देखेन क्या, कार्यशैलीमा, सोचमा, चिन्तनमा खोइ फरक पन संसदमा।
म तपाईँलाई यसरी भन्छु, सबभन्दा ठुलो फरक के हो भने हाम्रो नियतको फरक हो। त्यसपछिको अर्को कुरा के भने हामीले भ्रष्टाचार गरेका छैनौँ, त्यो अर्को सबभन्दा ठुलो फरक हो। अनि हामी चाहिँ काममा हाम्रो इमान्दारिता छ भन्ने त्यो अर्को फरक हो। हामी चाहिँ जनतालाई आफ्नो लागि होइन जनताको लागि काम गर्न आएका हो, त्यो फरक हो। योभन्दा फरक के चाहियो तपाईँलाई? त्यसैले हामीले त जे किसिमले काम गरिरहेका छौँ, हामी पुरा एउटा राजनीतिक कर्मीले जनताको लागि जे गर्नुपर्ने हो सेवा, त्यसको लागि हामी काम गरिरहेका छौँ। हामीलाई पनि भोलि त्यो मात नलागोस् भन्ने चाहिँ मलाई सोच्दा, किन जनताले माया गर्न सहिलो छ, त्यो जनताको मायालाई टिकाउन गाह्रो हुन्छ। त्यो जनताको मायालाई सधैँ टिकाइराख्न सकौँ भन्ने हाम्रो कामको लक्ष्य हो, धैर्य हो। त्यस कारण त्यो हिसाबले हामीले काम गर्छौँ। फरक त त्यही नै हो, अरू फरक त के हो? उहाँ पनि नेपाली हो, हामी पनि नेपाली हो, काम गराइमा फरक हो। हामी भ्रष्टाचार गर्दैनौँ, होइन? भ्रष्टाचारप्रति हामी शून्य सहनशीलता राख्ने मान्छे हो। हाम्रो नियत ठिक छ।
होइन, पार्टी सभापति होइन, तपाईँले हेर्नु भएको छ, जस्तो अहिले राजनीतिकै कुरा गर्न चाहन्छु म, पार्टी सभापतिमाथि त्यति गम्भीर आरोप लाग्यो, तपाईँहरूलाई त ठुलो पीडा छ नि त फेरि।
नै यस्तो हो, हेर्नु, आरोप त कसलाई लागेको छैन यहाँ भन्छु फेरि म, उसलाई त आरोप लाग्यो त आरोप त यत्रो दिन भइसक्यो। यदि उसको आरोप सत्य थियो भने त उहाँले प्रमाणित गरेर उहाँलाई थुनिदिइसक्थ्यो नि त। यत्रो राज्य नै लागेको छ। मैले त सिधा हिसाबले भन्ने कुरा त्यो, मलाई पनि भित्रको निटिकुटी थाहा हुँदैन नि, तपाईँलाई थाहा छ त्यो कुरा। तर रवि लामिछानेलाई जसरी सहकारी ठगीको गर्यो, सहकारी ठगी भनेको बाई डेफिनेसन के हो हेरिरहेको थियौँ। उहाँ न कुनै सहकारी संस्थाको सदस्य छ, न उहाँ सहकारी त्यहाँ ऋणी हो, न त्यहाँको उहाँ चाहिँ के भन्छ सञ्चालक हो, केही त होइन। भन्दैन उहाँले कसरी सहकारी ठगी हुनै सक्दैन। उहाँलाई लाग्ने भनेको त त्यो ग्यालेक्सी मिडियामा गएर जुन पैसा गयो त्यहाँ उहाँको टेन्योरमा अझ 22.5 करोड गएको भन्ने मैले देख्छु, उहाँहरूकै रिपोर्टमै छ सबै त्यो कुरा, होइन? त्यो गएको पैसामाथि उहाँलाई कर्पोरेट कानुन लगाएर मुद्दा चलाएको भए ठिक हुन्थ्यो। तर त्यहाँ कतै फस्ने नदेखेपछि उहाँलाई अब सङ्गठित अपराध भनेको क्या, उसले चाहिँ कुनै त्यस्तो के भन्छ त्यसलाई यो क्रिमिनल एक्ट गरेको छ र? गरेको छैन नि,
त्यसो तपाईँहरू अब सरकारमा जाने तयारीमा हो त?
होइन? अहिले हामी सरकारमा जाने कुरा केही छैन, अहिले हामी
काङ्ग्रेस एमालेसँग तपाईँहरूको कुराकानी भइराखेको हो?
नै छैन। हामी सरकारमा कुराकानी त विभिन्न राजनीतिक उसमा हाम्रो हुन्छ, तर के भने हामी अहिले उहाँहरूको सरकार छ, दुई तिहाईको त्यत्रो मेजोरिटी छ, उहाँहरूको कुरा मिलिन्जेल त्यो सरकार त्यही नै रहन्छ भने हामी सरकारमा जाने कुरा के हो र?
प्रधानमन्त्रीसँग, काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग?
अहिले हामीले सरकारमा जाने केही छैन। अहिले हामी प्रतिपक्षमै बसेर काम गर्ने भनेर भनिरहेकै छौँ। भोलि राजनीति हो, भोलि के परिस्थिति हुन्छ, के समय आउँछ त अहिले हामीले भन्न सक्दैनौँ नि त, त्यस्तो हो नि।